नमस्कार, म मिसन शेर्पा। यो हो मेरो युट्युब च्यानल। मेरो काम हो तपाईलाई विभिन्न ठाउँको चाहिँ ट्राभल ब्लगहरू देखाउने अनि टेक्नोलोजी सम्बन्धीको जानकारी गराउने र विविध भिडियोहरू मैले आइडियाहरू अपलोड गर्नेछु। तपाईले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला, ताकि मेरो भिडियो तपाईलाई सबैभन्दा पहिला आओस्। हजुर।
र यस कार्यक्रमको सुरुवात म अध्यक्षको आसन ग्रहणबाट गराउन चाहन्छु। यस कार्यक्रमको
यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू, नासबाट फाल्नुभएका मुख्य वैज्ञानिक न्युक्लियर साइन्टिस्ट बुद्धराम सर, त्यस्तै मेडिकल व्यवसायका महासचिव सहित यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सहभागी महानुभावहरू, पत्रकार मित्रज्यूहरू र यस क्याम्पसमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई म सर्वप्रथम यस दमक बहुमुखी क्याम्पसले हाम्रो यो कोशी प्रदेशको भनौँ या देशकै एउटा प्रमुख शैक्षिक गन्तव्य दमक बहुमुखी क्याम्पसमा आयोजना गर्नको लागि जुन हामीलाई अवसर प्रदान गरेको छ, त्यसको लागि हामी चाहिँ सर्वप्रथम नासलाई पनि धन्यवाद दिन चाहन्छौँ। र नासको कार्यक्रममा यहाँहरू सबै यो कोशी प्रदेश भित्रबाटै यहाँहरू पाल्नुभएको छ कार्यक्रममा भाग लिन, यहाँहरू सबैलाई पनि मैले धन्यवाद दिनुपर्ने हुन्छ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु दमक क्याम्पसको तर्फबाट पनि र मेरो तर्फबाट पनि। र अब डोजिमेट्री भनेपछि यो न्युक्लियरसँग सम्बन्धित कार्यक्रम हो। र यसमा चाहिँ अलिकति मैले हाम्रो भाइ बहिनीहरू पनि भएको कारणले रेडिएसनको चाहिँ प्रयोग हामीले के केमा गर्न सक्छौँ भनेर पनि हामीले जान्नुपर्ने हुन्छ। हाम्रो भाइ बहिनीहरूले चाहिँ प्रायः हामीले पढाउँदाखेरि के बुझ्नुहुन्छ भन्दाखेरि न्युक्लियर केमिस्ट्री या न्युक्लियर फिजिक्स या रेडिएसन भन्ने बित्तिकै ए यो त एटमिक बम बनाउने होला, न्युक्लियर वेपन्स बनाउने होला भनेर त्यतातिर धेरै फोकस गर्नुहुन्छ। खासमा यो रेडिएसन या न्युक्लियर फिजिक्स या जे भनौँ हामीले या डोसिमेट्री र डोजसँग रिलेटेड कुरा छँदैछ। यसले चाहिँ न्युक्लियर वेपन्स मात्रै नभएर खासमा ह्युमन बिइङको वेलनेस या राम्रोको लागि यो प्रयोग हुन्छ। जस्तो हाम्रो रेडियोथेरापीको कुरा आउँछ क्यान्सर ट्रिटमेन्टमा, या सामान्य एक्सरे गर्ने कुरामा पनि हामीले जुन एक्सरे युज गर्छौँ त्यो पनि रेडिएसनसँगै सम्बन्धित भएको छ। अनि एमआरआईहरू जस्तो विभिन्न प्रकारका मेडिकल जुन टेक्नोलोजी छ त्योहरूमा पनि रेडिएसनकै कुराहरू नै आउँछन्। र मैले अब जाँदा जाँदै अन्तमा के भन्न चाहन्छु भन्दाखेरि यो तपाईँहरूको आजको कार्यक्रम उपलब्धिमूलक होस् र तपाईँहरूलाई त्यस्तो केही जस्तो भौतिक कुराहरूको अभाव महसुस भयो या अप्ठ्यारो भयो भने हामीलाई निर्धक्कसँग तपाईँहरूले भन्न सक्नुहुन्छ। त्यसको हामी राम्रोको लागि हामी प्रयास गर्नेछौँ। र अन्त्यमा यो।
धन्यवाद राम। सम्पूर्णमा नमस्कार। यस कार्यक्रमका लाई अध्यक्षता ग्रहण छँदैछ। हाम्रो चाहिँ टेक्निकल सेसन खास गरी अब जुन यहाँ देखाइराखेको छ, यहाँ एउटा यो सानो डिभाइस, यो डिभाइस अब ले जुन पर्सनल रेडिएसन मोनिटरिङको कार्यमा एउटा अति नै महत्त्वपूर्ण डिभाइस हो, जुन हामीले यो डिभाइस यहाँ यो कोशी प्रदेशमा विभिन्न अस्पतालमा विभिन्न युजर्सहरूका हामीले पुर्याइरहेका छौँ। तथापि यो चाहिँ अहिले पूर्ण छैन। त्यही पनि यसलाई चाहिँ अझ सबैजनासँग, सबै यो सम्बन्धितसँग यो पुगोस् भन्ने चाहनाले आज यो कार्यक्रम हामीले यहाँ गर्न गइरहेका छौँ। र यसमा चाहिँ अब यहाँ नगर प्रमुखज्यूको उपस्थितिमा यो चाहिँ अझ गर्न पाउँदा साह्रै खुसी र हर्ष लागिरहेको अनुभूति भइरहेको छ। सो म हजुरहरूलाई एकचोटि पुनः मैले त्यहाँ हजुर यहाँ चाहिँ अब यो डिभाइस चाहिँ तपाईँको अब यो विकिरण पेसाकर्मीहरू अस्पताल या अब जस्तो एयरपोर्टमा भनौँ, अब त्यहाँ चाहिँ रेडिएसन स्क्यानर हुन्छ, एक्सरे स्क्यानर हुन्छ, त्यहाँ पनि इन्डस्ट्रीमा रिसर्चमा रेडिएसनको प्रयोग हुन्छ। अब रेडिएसनको प्रयोग गर्दाखेरि, विकिरणको प्रयोग गर्दाखेरि यसले विकिरणले मिक्सहरू युज गर्नलाई, विकिरणको प्रयोग गर्नलाई एउटा नेपाल सरकारले ऐन धेरै पछि सन् 2020 मा मात्रै ऐन हामीले प्राप्त गर्यौँ, जुन ऐनको यहाँ रेडियोधर्मी पदार्थ उपयोग तथा नियमन सम्बन्धी व्यवस्था गर्न बनेको ऐन 2077 यो सन् 2020 मा जारी भएको र त्यस ऐनको आधारमा यसमा टेकेर रेडियोधर्मी पदार्थ उपयोग तथा नियमावली जारी भएको र त्यस नियमावली अन्तर्गत रेडिएसन वर्करको लागि 20 मिलिसिभर्ट, प्रशिक्षार्थी विद्यार्थीको लागि 6 मिलिसिभर्ट, अब यो मात्रा हो विकिरणलाई मापन गर्ने। र सर्वसाधारण जस्तो हामी सर्वसाधारणको लागि चाहिँ 1 मिलिसिभर्ट प्रति वर्ष सीमा तोकिएको छ। यो चाहिँ अघि मैले जुन भने IAEA international atomic energy agency certain guidelines दिएको छ, त्यो गाइडलाइन्समा आधारित र यो त्यसैमा आधारित हाम्रो नेपाल सरकारले पनि यो नियमन गर्नको लागि नास्टलाई जिम्मेवारी दिएको छ। र त्यही अनुरूप हामीले यो कार्यलाई 2016 ऐन आउनुभन्दा अगाडि नै हामीले यसमा चाहिँ अनुसन्धान र त्यस्ता क्रियाकलापहरू सुरु गरिसकेका थियौँ। जस अनुरूप अहिले हामी अब वर्षेनी 2016बाट सुरु गरेको र यसरी हालसम्म अहिले 1200 भन्दा बढी युजर्सहरू हाम्रो यो रेडिएसन डोजिमेट्री नेटवर्कमा समावेश भइसकेको छ। र यसले अब मापन गरेको हामीले दिइरहेको यो क्वार्टरली रिपोर्ट अनुसार पनि जुन 20 मिलिसिभर्टको सीमा तोकिएको छ, त्यो सीमाभित्रै औसत रूपमा चाहिँ 1 मिलिसिभर्टको दरले होइन हाम्रो विकिरण पेसाकर्मीहरूले प्राप्त गरिरहेको डोजको विवरण यस्तो छ। यो चाहिँ औसत, कसैको बढी पनि हुनसक्छ, कसैको कम। अब त्यो फेसिलिटी र त्यो युज गरेको आधारमा हुन जान्छ। यसको अब विस्तृत रूपमा अब पछि अब तिनवटा यहाँ प्रेजेन्टेसन, एउटा चाहिँ अब मेरो मैले आफैले गर्ने एउटा यो डोजिमेट्रीमा नास्टले अझ डिटेल्समा के गरिराखेको छ, कसरी हामी जोडेको छौँ, कहाँसम्म हामी अहिलेको यात्रामा कहाँसम्म पुगिसकेका छौँ त्यसको बारेमा। र त्यस्तै अब यसमा चाहिँ दुईवटा पाटो हुन्छ, एउटा अब इन्भाइरोमेन्टल र अर्को यो चाहिँ
इन्डस्ट्रियल
एउटा एप्लिकेसनबाट भएको यो चाहिँ विकिरणमा होमिएकाहरूको त्यसको पर्सनल मोनिटरिङ हुन्छ।
एउटा चाहिँ प्राकृतिक रूपले पनि हामीले विकिरण पाइराखेका हुन्छौँ, त्यसको पनि मापन हुन्छ। अब त्यसलाई त हामीले एभोइड गर्न सक्दैनौँ, जहाँ जे जति अवस्थामा हुन्छ त्यो चाहिँ हामीले लिइराख्नुपर्ने नै हुन्छ, तर त्यसको पनि मोनिटर हुनु आवश्यक हुन्छ। त्यसमा यसै क्याम्पसका डाक्टर अरुण कुमार श्रेष्ठ उहाँले यो र 1998मा मैले नास्ट जोइन गर्दाखेरि तिन बङ्गा मकवानपुरमा, त्यहाँ चाहिँ एकदमै एउटा जस्तो हाम्रो नर्मल ब्याकग्राउन्ड जति छ त्योभन्दा यस्तो 100 टाइम्स बढी एउटा देशको नजिक चाहिँ। सो यस्तै मकवानपुर तिन बङ्गाले रिपोर्टहरू। र अहिले पछिल्लो पटक आएर आइएइएपी अर्को प्रोजेक्ट चाहिँ।